उहाँलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अर्का अभिनेता हुनुहुन्छ, एसिस्टेन्ट सिनेमाटोग्राफरमा हुनुहुन्छ।
चाहिँ राई समाज जस्तै भइसक्यो कलाकार भनेको पात्र लिनु भएको छ यसपटक, त्यो एउटा रिस्क पनि होला सायद। र राई समुदायबाट हुनुहुन्छ, राई भाषा बोल्न कतिको जान्नुहुन्छ? राई समुदाय छोडेको त स्कुल एसएलसी पछि छोड्नु भएको, झन्डै झन्डै काठमाडौँ बस्ने 20 वर्ष भयो। अहिले ल्याङ्ग्विस्टिक्समा फेरि पनि ल्याङ्ग्वेज सिक्नुपर्ने अवस्था आइरहेछ। त्यो चुनौती कतिको छ? अनि नवीन सुब्बा भनेको एउटा नेपाली सिनेमाको आइडल भइसकेको छ, मान्छेहरूलाई सन्तुष्टि दिन, खुसी पार्न कतिको जोखिम कतिको छ, कतिको, किनभने योभन्दा अगाडि तपाईँलाई फुलमानजीलाई पनि गाह्रो गाह्रो भएको थियो, फुलमान त्यो क्यारेक्टर गर्नको लागि निकै मिहिनेत गर्नुभएको थियो। यसपालिको चुनौती कस्तो छ अनि विशेष गरेर आफ्नै भाषा आफ्नै अरूसँग सिकिरहँदा कस्तो लागिरहेछ, अलिकति ब्रिफ गरिदिनु।
दाइ, अन्तिमको चाहिँ बुझिनँ, के बुझ्नु?
आफ्नै समुदायको आफैले बोलिरहेको भाषा अहिले ल्याङ्ग्विस्टिक्समा 7 दिन क्लास लिइरहनु पर्दाखेरि चाहिँ कस्तो भइरहेछ?
ए ए
त्यो मातृभाषा आफ्नै हो, तपाईँ कुन समुदायबाट हुनुहुन्छ, राईमा पनि कुन समुदायमा बोलिन्छ, त्यो भाषा चाहिँ सिनेमासँग मिल खान्छ कि खाँदैन?
हजुर हजुर हजुर
अनि जसले चाहिँ हिजो धेरै क्रिटिसाइज गरिरहेको डिरेक्टरसँग आज काम गर्नु परिरहेको छ, नपत्याएको समय तपाईँले लिनु चाहिँ किन भयो उहाँले पछि सोधौँला होइन।
हजुर हजुर
ओके।
हजुर। सबैभन्दा त तपाईँको जिज्ञासाको लागि धन्यवाद दाइ। तपाईँले आफै भन्नुभयो 20 वर्ष भयो म काठमाडौँ बसेको। 5-6 महिनामै हाम्रो त्यो बोल्ने शैली, सोच्ने तरिका परिवर्तन हुँदो रहेछ समुदायमा, अन्त समुदायमा घुलमिल हुँदाखेरि। त्यस कारणले म जुन समुदायबाट हुर्किएँ आएँ, यहाँ आएर बसिरहेको छु, सबै कुराहरू परिवर्तन भएको छ। पुरै केही नभए पनि केही केही कुराहरू परिवर्तन भइसकेको छ। त्यस कारणले नै मलाई समस्या भएको थियो। अर्को राई समुदाय भनेको म बान्तावा भाषी हो। बान्तावा भाषामा पनि अघि दाइले भन्नुभयो 27वटा चाहिँ अहिले जीवित छ, 32वटादेखि 27वटा चाहिँ अहिले बान्तावा भाषामा, राईहरूको भाषामा जीवित छ। बान्तावामा पनि त्यो खोला अथवा ठाउँ हेरेर हामीले बोल्ने तरिकाहरू, त्यसको लवजहरू फरक छ। मेरो चाहिँ बाबुआमाले बोल्नु भएन, त्यस कारणले मैले बान्तावा भाषा मेरो लागि एकदमै कमजोरी छ। अङ्ग्रेजी जति बुझ्छु, बान्तावा भाषा मेरो आफ्नो भाषा पनि त्यति नै बुझ्छु। त्यो भाषाको मेरो बहुत ठुलो समस्या छ दाइ। अनि अहिले हामीले स्क्रिप्ट हेरिरहँदाखेरि गर्दाखेरि जुन ठाउँमा हामीले सोचिरहेको छौँ अथवा जुन परिवेश, त्यसलाई पनि हामीले कुन भाषामा कुन लवजमा लाने भनेर लामै डिस्कसन भइरहेको छ। त्यसको लागि हामीलाई डाक्टर तारामणि राईले ठुलो सहयोग गर्नुभएको छ। त्यो एउटा मेरो लागि अर्को चुनौती हो त्यो। र अर्को कुरा चाहिँ समुदायलाई बुझ्ने तरिका, जुन समुदायमा म जन्मिएँ, हुर्किएँ र काठमाडौँ आएर म आफूलाई खोजिरहेँ र अन्तै कतै बिलाएँ होला, र फेरि मेरो आफ्नो समुदायमा फर्किँदाखेरि मलाई गर्व लागेको छ। त्यो चाहिँ नै मेरो आफ्नो काम कुरा मैले पछाडि फर्केर हेर्दा र यो 20 वर्षको ग्यापमा के भएछ भन्ने कुरा पनि देख्छु होला। यो एउटा सिक्ने अवसर हो मेरो लागि। र अर्को कुरा चाहिँ नवीन दाइले जुन तरिकाले हामीलाई, विशेष गरेर मलाई चाहिँ जहिले पनि एउटा सही मार्गमा हिँड्नको लागि जसरी उहाँले मौखिक रूपमा होस् अथवा लिखित रूपमा होस् उहाँले मलाई भनिरहनुहुन्थ्यो। अनि त्यो चाहिँ मैले आफूले काम गर्न सकिरहेको थिइनँ, जुन हिसाबले मैले कोसिस गर्दाखेरि पनि। र यो पटक चाहिँ मैले के लिएको छु भने त्यो कुराहरूलाई मैले कहाँनिर चाहिँ मैले गल्ती गरिरहेको छु र आउने दिनमा चाहिँ नि मैले कसरी काम गर्दा चाहिँ हुन्छ होला भन्ने रिजल्ट, मैले काम गरेर रिजल्ट निकाल्न नसके पनि तर मेरो लागि बुझाइ चाहिँ त्यो हुनेछ भन्ने मलाई लाग्छ। किनभने अहिलेसम्म हामीले यो प्रीमा बस्दाखेरि, वर्कसपमा बस्दाखेरि मैले गर्ने कामको तरिका र दाइले सोच्नुहुने कामको तरिका अथवा मैले सोच्ने तरिका, यो कुराहरूमाथि हामीले छलफल गरिसकेका छौँ। र अर्को कुरा त एक अभिभावक हो हाम्रो सिनेमाको, जस्तो कि यहाँ दुवैजना हुनुहुन्छ मेरो लागि, छिरिङ दाई, नवीन दाईले त्यो बेला सिनेमा नबनाउनु भएको भए अथवा त्यो तरिकाले सिनेमा हाम्रो आँखा अगाडि नल्याइदिनु भएको भए आज अभिनेता भएर म यो स्टेजमा अथवा यो काठमाडौँमा यसरी म हल्लिएर हिँड्दिनँ थिएँ होला। मलाई उहाँहरूकै सिनेमा हेरिसकेपछि चाहिँ नि ए मेरो समुदाय अथवा म जस्तो मान्छेहरूको पनि कथा हुँदो रहेछ, मसँग पनि रहर छ भनेर त्यो रहर जागेको हो। अब काम गर्दै जाँदाखेरि ती कुराहरू दाइहरूले जसरी सोच्नुभयो त्यो सोच नभएकै कारणले होला, अघि दाइहरूले पनि भन्नुभयो कि हामीमा कमी कमजोरी छ, तर मैले चाहिँ नि त्यो सबै प्रहरीहरूमा हाम फालिसकेको छु, सबै कुराको मसँग चाहिँ अनुभव छ। तर दाइहरूले चाहिँ भन्नुभयो थुप्रै कुराको समस्या छ, मलाई पनि लाग्छ समस्या छ, त्यसैको कोसिस हुनेछ अर्को कुरा चाहिँ। र त्यही कुरा त भने मैले, मसँग ठुलो अवसर पनि छ र त्यत्तिकै चुनौती पनि छ। मैले चाहिँ यसलाई ठुलो अवसरको रूपमा लिएको छु।
मेरो अर्को जिज्ञासा चाहिँ गाउँ आएको बाटोको टिमले यहाँमाथि रिसर्च गर्यो र उहाँले त हेर्नु भएको छैन, तर सुने अनुसार ठुलै स्टेरियोटाइपको ठुलै एउटा चाहिँ लिस्ट छ भन्यो। भनेपछि तपाईँका सिनेमामा धेरै चिजहरू स्टेरियोटाइप, तिनै चिज बारम्बार दोहोरिने भनेर उहाँले एउटा चाहिँ कमजोरी निकाल्यौँ भनिरहनु भएको छ। सायद त्यो यहाँ लिस्ट यहाँको हातमा आउला। के आफूलाई लाग्छ मसँग धेरै चिजहरू दोहोरिने, केही कमी कमजोरी स्टेरियोटाइप हो भन्ने लाग्छ यहाँलाई?
पक्कै पनि छ, मान्छे म एउटै हो, सोच्ने एउटै तरिका हो। तपाईँ र म बस्दाखेरि फरक तरिकाले मैले त अलिकति सोच्छु होला, तर सोच्दा मेरो आफ्नै तरिकाले म सोच्छु। अनि तपाईँको कुराले मलाई अलिकति मात्रै अर्को किसिमको असर पार्ला तपाईँ र म सङ्गत गर्दाखेरि, तर म त मै हो। अनि हरेक मान्छेको आफ्नो एउटा के भन्छ त्यसको लिमिटेसनहरू हुन्छन् होला। त्यस कारणले ती कुरा त पक्कै पनि हो। मैले त धेरै अगाडिदेखि स्वीकारेको, मसँग हुने क्षमता नै यति हो, मैले गरेकै यति हो, होइन। म
सुधार हुन्छ अब त्यो कुराहरू?
कोसिस गर्दाखेरि त हुने कुराहरू हुन्, जो कुरा चाहिँ मैले कोसिस गरेको पनि छु कतिपय ठाउँमा, तर नसक्दाखेरि त अब के चाहिँ गर्नु।
नवीन दाईलाई जिज्ञासा मेरो फेरि
Warm, warm welcome to Nepal, and I am looking forward to filming the film, shooting the film. So, fell in love with the locations and people and characters. Looking forward to it.
हेर्न पाइएन, कहिले आउने हो त्यो होइन? एउटा त्यो अब त नेपालको जनयुद्ध पनि एकादेश भइसक्यो, कथा दन्ते कथा भइसक्यो, एउटा त जिज्ञासा सानो। र सेकेन्डमा नेपालमा सम्भावना बोकेका आर्टिस्टहरू लिनुपर्ने, एकदम राम्रो मेरो मित्रहरू राम्रो कथा उहाँले राम्रो लेख्नुहुन्छ, उहाँ पनि लिनुभयो। यहाँ पनि धेरै सम्भावना बोकेका सिनेमाटोग्राफरहरू थियो होला, नि सली सिनेमाटोग्राफर अमेरिकाबाट ल्याउनु भयो। यो टार्गेट तपाईँको इन्टरनेसनल मार्केट हो कि अथवा नेपाली मार्केट पनि हो कि इन्टरनेसनल सबै चिजको लागि हो यो?
कहाँबाट एन्सर गरौँ?
गुड लक काठमाडौँबाट।
गुड काठमाडौँबाट। आज गाउँ आएको बाटोको हो होइन, गुड काठमाडौँको चाहिँ नभएको कारणले गर्दाखेरि त्यता नजाउँ कि जस्तो लाग्यो, तपाईँले उठाइहाल्नुभयो। गुड काठमाडौँ प्रदर्शनमा आइसकेको छ, एवार्डहरू पनि जितेको छ, तर पत्रकार साथीहरूले लेख्नु भएको छैन होइन। त्यो भएर पनि अलिकति ओझेलमा पऱ्यो कि जस्तो लाग्छ गुड काठमाडौँ। अर्को चाहिँ हाम्रो त्यसको तयारी गर्न, त्यसको सम्पादन गर्न अलिकति टाइम लिएकै हो र त्यसमा सर्टेन लिमिटेसन्सहरू भयो। एज अ मेकर मैले केही गल्तीहरू गरेँ, त्यसले गर्दाखेरि त्यो चाहिँ लामो समय लियो। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तो यसपल्ट यो मेरो हामीले स्क्रिप्ट सक्यौँ, स्क्रिप्ट सकेपछि थुप्रै फिल्म मेकर साथीहरूले पढ्न माग्नुभयो, तर मैले पढ्न दिइनँ। यहाँ केही साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पढ्न दिइनँ। हुँदो के रहेछ भन्दाखेरि अनि त्यो पढ्न दिएपछि के हुन्छ भन्दाखेरि एउटा कमेन्ट आउँछ कि कमेन्ट आउँछ, अनि त्यो कमेन्ट आएपछि के हुन्छ भन्दाखेरि ला मैले त समस्या रहेछ भन्ने हुँदो रहेछ, अनि त्यो सुधार्न लागिँदो रहेछ। अनि अर्को 2-3 महिना गयो होइन। मेरो फिल्म त्यो गुड बाई काठमाडौँ पनि भएको थियो। सुरुमा के हो भन्दाखेरि चाहिँ देखाउने अनि देखाएपछि त्यो फिडब्याक लिने अनि त्यसपछि फेरि गर्ने भनेर भन्ने थियो। तर गुड बाई काठमाडौँको एडिटिङ गर्दाखेरि हामीले के अरे इटालियन एडिटर लिएर आएको थियौँ, बुटोलुचीको चिफ नै हो एसिस्टेन्ट एडिटर, उहाँले गर्नुभयो। त्यो गरेको देखाइसकेपछि के भयो भन्दाखेरि थुप्रै साथीहरू हुनुहुन्थ्यो, प्रोमिनेन्ट नेपालका क्रिटिकहरू पनि हुनुहुन्थ्यो, फिल्म मेकर पनि हुनुहुन्थ्यो। उहाँहरूले के भन्नु भन्दाखेरि तेरो फिल्म त बर्बाद छ भन्नुभयो। अनि मलाई पनि लाग्यो बर्बाद छ। त्यो बर्बाद भएको सिनेमालाई कसरी जोगाउने भनेर लाग्दाखेरि त्यसले लियो 4-5 वर्ष होइन, भएको त्यो हो। तर के हो भन्दाखेरि अन्त्यमा हामीले त्यो फिल्म बनायौँ र फिल्म नयाँ र पुरानो हुँदैन। तपाईँ यदि सिन्सियरली त्यो सिनेमा निर्माण गर्नुहुन्छ भने अब अहिलेसम्म त्यो नुवाफुङ हेरेर म त्यो प्रत्येक हप्ता चाहिँ के भन्दाखेरि क्रिटिक गरिरहेको हुन्छ कि नयाँ पुस्ताले हेरेर हुन्छ।
म त बच्चा थिएँ यो हेर्दा भनेर अब अहिले रिभिजिट गरेर हेरिरहेको हुन्छ होइन। त्यो पुरानो भयो त केले हेर्छ, त्यो हेर्दैन थियो होला नि त होइन। अहिले पछिल्लो चरण चाहिँ सबभन्दा बढी हेरिरहेछ त्यो सिनेमा होइन वास्तवमा। त्यसले गर्दा सिनेमा नयाँ र पुरानो हुँदैन। अब बिचमा हामी रिलिज गर्ने तयारीमा थियौँ, पेन्डेमिक सुरु भयो, लकडाउन सुरु भयो, हामीले सकेनौँ। अब हाम्रो प्रयास के छ भन्दाखेरि यो सुटिङ सकेर फर्केपछि चाहिँ हामी त्यसलाई चाहिँ प्रदर्शन गर्छौँ। अब त्यो प्रत्येक फिल्मले मलाई के लाग्दैन भन्दाखेरि के अरे के भन्छ।
जति पनि च्यालेन्जेसको, पोस्ट पेन्डेमिक च्यालेन्जेसको कुरा गर्नुभयो होइन, झन्डै वान डिकेड, एक दशक पछाडिको एउटा फिचरमा कमब्याक गर्ने प्रयासमा हुनुहुन्छ, I mean तयारीमा हुनुहुन्छ। त्यस यता नेपाली फिल्म, नेपाली समाज होल 360 डिग्रीको डाइनामिक्समा धेरै परिवर्तन आइसकेको छ। यो अन्तरालमा काम गर्दा कति आफूलाई इन्ट्रोस्पेक्सन हुन्छ नि, आफ्नो आत्मसमीक्षा, कति दबाब अथवा कसरी काम गर्ने, एज अ डिरेक्टर कसरी काम गर्दै हुनुहुन्छ गाउँ आएको बाटोमा, त्यो भइ नै हाल्यो। अनि थोरै गाउँ आएको बाटोको थोरै यो सब्जेक्टिभ क्वेसनहरू भयो। अब्जेक्टिभमा कुरा गर्दा अब यसको थोरै सिनोप्सिसको कुराहरू, यसको थोरै यसको बारे फिल्मभन्दा नि आउट अफ कुरा भयो अहिले। अब थोरै सिनोप्सिसको कुरा गरिदिनु, अनि यो सेटिङहरू कसरी इस्टाब्लिस गरिरहनु भएको छ, अनि जुन एउटा नयाँ इन्भेस्टमेन्टको स्ट्रक्चरको कुरा अगाडि सार्नु भएको छ, यो कन्सेप्ट र आइडियाको अवधारणाको विकास कसरी भयो थोरै हेरिदिनु। अनि आमोद सरलाई चाहिँ एज अ प्रोड्युसरको रूपमा जुन सरले सुरुमै हङकङमा भेट हुँदाखेरिको त्यसरी एउटा कन्सेप्ट र आइडिया डेभलपको कुरा गर्नुभयो, हङकङले नेपाली फिल्म मार्केटको भविष्यलाई सँग थोरै फिल्म मार्केटको रूपमा डेभलप गर्नुको लागि तपाईँहरूले एज अ एनआरएनए त्यहाँ कसरी लङ टर्म अवधारणा गराइरहनु भएको छ, हङकङको नेपाली समाजलाई जोड्नको लागि नेपाली फिल्मको मार्केटलाई कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ एनआरएनएको पर्सपेक्टिभबाट? Thank you.
धन्यवाद प्रश्नको लागि। अब हामीले इन्टरनेसनल मार्केटमा जानुको लागि फिल्मको क्वालिटी हुनु पऱ्यो सबैभन्दा पहिला त होइन। अघि नवीन दाइले भनिहाल्नुभयो हाम्रो कन्स्ट्रेन्ट कति छ र एउटा के सम्भावना चाहिँ छ भने अहिले हाम्रो पछिल्लो ताका हेर्ने हो भने चाइनाले धेरै भनौँ विभिन्न समुदायको फिल्महरूलाई एक्सेप्ट गरिरहेछ, हङकङले पनि एक्सेप्ट गरिरहेछ। र विशेष गरी हङकङले अहिले के हो भने एउटा अरू चिना सहरभन्दा पनि हङकङ के डिस्टिङ्क्ट डिफ्रेन्स छ भन्दाखेरि त्यहाँ डाइभर्सिटीलाई एक्सेप्टेन्स गर्दैछ। डाइभर्सिटी भन्नु मतलब चाहिँ त्यहाँ अल्पसङ्ख्यक समुदाय बसेको समुदाय हो र उनीहरूको कथाहरू खोजिराखेको छ र त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो क्वालिटीको फिल्म बनाउनु पऱ्यो। मैले अघि पनि भने अब त्यो हङकङ भनेको यस्तो फिल्म सिटी हो जसले चाहिँ एउटा फिल्मको भाषा निर्माण गरेको छ, ल्याङ्ग्वेजहरू, भिजुअलदेखि धेरै कुरोहरू विकास गर्दैछ र त्यस्तो समुदाय।